कल्पना गर्नुहोस् त, सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्ने महान सृष्टिकर्ता, अनन्त र सर्वशक्तिमान परमेश्वर मानव इतिहासमा प्रवेश गर्नुहुन्छ। तर कुनै विजयी राजा वा सुनौलो मुकुट लगाएको शक्तिशाली योद्धाको रूपमा होइन है।
हजुर, न त आकाशबाट बिजुली चम्काउँदै ओर्लिएको कुनै महामानवको रूपमा नै।
एकदम सही। उहाँ आउनुहुन्छ एउटा गरिब, एउटा थकित सिकर्मीको रूपमा, जसलाई दिनभरिको कामले कति थकाइ लाग्छ भन्ने कुरा राम्ररी थाहा छ, जसलाई भोक के हो भन्ने थाहा छ।
हो नि। अनि आफ्नै साथीहरूले धोका दिँदा मुटु कति दुख्छ भन्ने कुरा पनि उहाँलाई पूर्ण रूपमा महसुस भएको छ।
पक्कै पनि। हाम्रा आदरणीय श्रोताहरू अनि विशेष गरी हिन्दू परिवार र संस्कृतिमा हुर्किएका आउँदो पुस्ताका प्रिय साथीहरू, आजको यस विशेष गहिरो अध्ययनमा यहाँहरू सबैलाई अत्यन्तै न्यानो स्वागत छ।
साँच्चै नै यहाँहरू सबैलाई न्यानो स्वागत छ। तपाईँले भर्खरै जुन चित्र प्रस्तुत गर्नुभयो नि, त्यो आफैमा अत्यन्तै क्रान्तिकारी छ।
हो त नि। अनि आज हाम्रो यो आत्मिक छलफलको मूल विषय नै यही हो, देहधारण, भनौँ न जसलाई अङ्ग्रेजीमा इन्कार्नेसन भनिन्छ नि।
हजुर, एकदम। आज हामी यही गहिरो सत्यको खोजी गर्दैछौँ कि सर्वशक्तिमान परमेश्वर किन एउटा सामान्य, एउटा दीन मानवको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो।
मतलब उहाँ कसरी 100% पूर्ण परमेश्वर र 100% पूर्ण मानिस हुनुहुन्थ्यो, होइन त?
सही कुरा। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने नि, यो ऐतिहासिक सत्यले आजको हाम्रो आधुनिक र सङ्घर्षपूर्ण दैनिक जीवनमा कस्तो क्रान्तिकारी अर्थ राख्छ त?
हामी सबैको हृदयमा एउटा गहिरो भोक हुन्छ नि, ईश्वरलाई जान्ने, उहाँलाई नजिकबाट चिन्ने। हाम्रो नेपाली र हिन्दू संस्कृतिमा पनि ईश्वर पृथ्वीमा आउने कुरा कुनै नौलो विषय होइन।
पक्कै पनि होइन।
हाम्रा पुर्खाहरूले, हाम्रा हजुरबुवा हजुरआमाहरूले ईश्वरलाई आफ्नै बीचमा देख्न चाहेको, हाम्रै गाउँटोलमा हिँडेको हेर्न चाहेको त्यो चाहना साँच्चै कति सुन्दर छ है।
आहा, एकदमै सुन्दर। त्यो चाहना आफैमा धेरै पवित्र छ अनि त्यसैले त हामी कहाँ अवतारको अवधारणा छ नि।
हजुर, अवतार। ईश्वर कुनै न कुनै रूपमा पृथ्वीमा आउनुहुन्छ भन्ने यो परिकल्पनाले नै मानिसको हृदयमा रहेको ईश्वरप्रतिको गहिरो प्रेम र आदरलाई देखाउँछ, होइन र?
एकदम सही भन्नुभयो। अवतारको त्यो अवधारणालाई हामीले धेरै सम्मानका साथ बुझ्नुपर्छ। हाम्रा पुर्खाहरूले सत्यको खोजीमा गरेका ती प्रयासहरू साँच्चै नै आदरणीय छन्।
हो नि।
हिन्दू धर्मशास्त्रीहरू र प्राचीन ग्रन्थहरूले वर्णन गरे अनुसार नि, उदाहरणका लागि भगवान विष्णु बेला बेलामा राम, कृष्ण वा अन्य रूपमा यस संसारमा आउनुभएको सन्दर्भ हामी सुन्छौँ नि।
हजुर, सुन्छौँ। हामी सबैले सुन्दै हुर्किएका कथाहरू हुन् यिनीहरू।
तर यहाँनिर हामीले एउटा गहिरो दार्शनिक भिन्नतालाई बुझ्न जरुरी छ। हिन्दू दर्शनले वर्णन गर्ने अवतार भनेको नि ईश्वर पूर्ण रूपमा मानिसै बनेको, अर्थात् मानव प्रकृतिको सम्पूर्ण सीमितताहरूलाई स्वीकार गरेको अवस्था भने होइन है।
ए, भनेपछि उहाँहरू पूर्ण मानिस बन्नुभएको थिएन।
थिएन। यो त ईश्वरले मानिसको रूप वा आवरण मात्र लिएको अवस्था हो। उहाँको सार वा भित्री तत्व पूर्ण रूपले ईश्वरीय नै रहन्छ, केवल बाहिरी रूप मात्र परिवर्तन हुन्छ।
बाहिरबाट हेर्दा मानिस जस्तो देखिए पनि भित्रबाट उहाँहरू पूर्ण रूपमा ईश्वरीय नै हुनुहुन्थ्यो, होइन त? तर मलाई यहाँनिर अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर, भन्नुहोस् न।
के अवतारहरूले मानिसले जस्तै दुःख, भोक र शारीरिक सीमितताहरू साँच्चीकै महसुस गर्दैनथे र? उनीहरू त पृथ्वीमै हिँडेका थिए नि।
यो धेरै राम्रो प्रश्न हो। यसलाई अझ प्रष्ट पार्न हामी भगवद्गीताको एउटा अत्यन्तै प्रसिद्ध र शक्तिशाली प्रसङ्गलाई हेर्न सक्छौँ।
हजुर, कुरुक्षेत्रको युद्धको मैदानको कुरा होला, होइन?
हो, एकदम। जब अर्जुन अत्यन्तै अन्योल र त्रासमा पर्छन् नि, तब कृष्णले अर्जुनलाई आफ्नो ईश्वरीय ब्रह्माण्डीय रूप, जसलाई विश्वरूप भनिन्छ, त्यो देखाउनुहुन्छ।
मैले पनि पढेको छु त्यो प्रसङ्ग।
हो, त्यही समयमा अर्जुनले देख्छन् कि कृष्णको भित्रपट्टि त आँखाले हेर्नै नसक्ने पूर्ण ईश्वरीय तेज छ। हजारौं हात र आँखाहरू भएको सम्पूर्ण ब्रह्माण्डको स्वरूप छ त्यहाँ।
ओहो।
बाहिरपट्टि मात्र उहाँले एउटा सामान्य सारथीको मानिसको आवरण वा रूप लिनुभएको थियो। उहाँ पूर्ण मानिस बन्नुभएको थिएन, तर मानिसको रूपमा प्रकट मात्र हुनुभएको थियो। उहाँको ईश्वरीय शक्ति र ज्ञान कहिल्यै सीमित भएको थिएन।
ओहो, यो कुरा सुन्दा मलाई एउटा कुरा याद आयो। हाम्रो काठमाडौँ उपत्यका र गाउँघरमा हुने जात्रा र चाडपर्वहरू सम्झे मैले।
हजुर हजुर।
हाम्रा आदरणीय श्रोताहरूले पनि पक्कै इन्द्रजात्रा, दशैं वा तिहारमा लाखे नाचेको वा देवताको मुकुन्डो लगाएर नाचेको देख्नुभएको होला नि।
पक्कै पनि देख्नु भएको छ।
जब कुनै व्यक्तिले लाखेको मुकुन्डो लगाउँछ नि, बाहिरबाट हेर्दा ऊ ठ्याक्कै त्यही शक्तिशाली र डरलाग्दो देवता जस्तो देखिन्छ, तर भित्र त ऊ हाम्रै गाउँको, हाम्रै छिमेकी दाजुभाइ नै हुन्छ नि।
आमेन। कति सुन्दर र सान्दर्भिक रूपक प्रयोग गर्नुभयो तपाईँले।
हो नि, भित्र ऊ अर्कै हुन्छ र बाहिर अर्कै देखिन्छ। मुकुन्डो लगाएको व्यक्तिले बाहिर चलेको चिसो हावालाई आफ्नो अनुहारमा प्रत्यक्ष महसुस गर्न सक्दैन।
हजुर।
सक्दैन। मुकुन्डोले उसलाई बाहिरी वातावरणबाट जोगाइराखेको हुन्छ। के अवतारहरूले पनि त्यसरी नै मानव रूपको मुकुन्डो मात्र लगाएका थिए त?
हो, अवतारको अवधारणालाई बुझ्न यो मुकुन्डो वा आवरणको उदाहरणले धेरै मद्दत गर्छ। जसरी मुकुन्डो लगाउने व्यक्तिले बाहिरको चिसो वा तातोलाई सिधै आफ्नो छालामा महसुस गर्न सक्दैन, त्यसैगरी अवतारले मानव रूपको आवरण मात्र धारण गरेको हुनाले नि मानिसले भोग्ने वास्तविक सीमाहरू जस्तै साँच्चीकैको भोकले पेट पोल्ने, साँच्चीकैको निराशाले मुटु टुट्ने वा साँच्चीकै मृत्युको भयानक पीडा भोग्ने कुरा, यी कुराहरू उहाँहरूमा पूर्ण रूपले लागू हुँदैनथ्यो, किनभने उहाँहरू भित्रबाट पूर्ण ईश्वरीय र अजेय हुनुहुन्थ्यो।
हजुर। ए, भनेपछि उहाँहरूले त्यो मानिसको वास्तविक दुःख पूर्ण रूपमा भोग्नु भएको थिएन?
हेन। अनि अर्को महत्त्वपूर्ण प्रश्न आउँछ यहाँ, अवतारहरू संसारमा किन आए त? हाम्रा हिन्दू ग्रन्थहरूले स्पष्ट भन्छन् कि जब संसारमा धर्म अर्थात् ब्रह्माण्डीय व्यवस्था बिग्रिन्छ नि, धर्मको रक्षा गर्न, होइन त?
हजुर, एकदम।
तब दुष्टहरूको नाश गर्न, सन्तहरूको रक्षा गर्न र धर्मको पुनर्स्थापना गर्न अवतारहरू आउँछन्। उनीहरूको मुख्य उद्देश्य भनेको बिग्रिएको प्रणालीलाई सच्याउनु र अन्याय गर्नेहरूलाई दण्ड दिनु थियो।
ब्रह्माण्डमा न्यायको खोजी गर्नु, दुष्टताको अन्त्य होस् भन्ने चाहना राख्नु कति महान कुरा हो है।
हो नि, धेरै महान कुरा हो।
हाम्रा पुर्खाहरूले अन्यायको अन्त्य होस् र सत्यको जित होस् भनेर गरेको यो परिकल्पना साँच्चै आदरणीय छ। तर यहाँनिर म एउटा प्रश्न नसोधी बस्न सक्दिनँ।
भन्नुहोस् न।
म अलिकति अलमलामा पनि परेँ के यदि अवतारहरू केवल ब्रह्माण्डको नियम मिलाउन, प्रणाली सच्याउन र दुष्टहरूलाई नाश गर्न मात्र आएका थिए भने हाम्रो व्यक्तिगत आँसु र हाम्रो आत्माको बोझलाई नि,
नि एकदमै गहिरो कुरा।
दुष्टहरूलाई नाश गर्ने कुरा गर्दा हाम्रै भित्र पनि त कति धेरै दुष्टता र स्वार्थ लुकेको हुन्छ नि, हुँदैन र? के परमेश्वरले त्यसलाई नाश गर्न हामीलाई नै नाश गर्नुहुन्छ त? यहीँनिर आएर बाइबलले देखाएको बाटो मलाई लाग्छ एकदमै फरक र अत्यन्तै हृदयस्पर्शी छ।
साँच्चै, हालेलुया। तपाईँले एकदमै गहिरो र सत्य कुरा उठाउनुभयो। ब्रह्माण्डको नियम मिलाउनु र प्रणाली सच्याउनु एउटा कुरा हो, तर एउटा टुटेको फुटेको पाप र अपराधले थिचिएको मानिसको हृदयलाई निको पार्नु र उसको पापको सजाय आफैले भोगिदिनु बिल्कुलै अर्को कुरा हो।
हजुर। आमेन।
यहीँनिर हामी सुसमाचारको त्यो अचम्मको सत्य अर्थात् येशू ख्रीष्टको देहधारणमा प्रवेश गर्छौं। बाइबलले हामीलाई स्पष्ट बताउँछ कि परमेश्वरले मुकुन्डो लगाउनु भएन, उहाँ साँच्चीको मानिस बन्नुभयो।
बीचमा रोके है, तर म यहाँनिर फेरि अलिकति स्पष्ट हुन चाहन्छु। यदि परमेश्वर पूर्ण रूपमा सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले मानिस नै किन बन्नु पर्यो त?
हजुर,
उहाँले त स्वर्गबाटै एक चुट्की बजाएर वा आफ्नो एउटा शब्दले नै यो सारा संसारको पाप र दुःखलाई मेटाउन सक्नुहुन्थ्यो होला नि।
पक्कै पनि सक्नुहुन्थ्यो।
ल मैले तिमीहरू सबैलाई क्षमा दिएँ भनेर स्वर्गबाटै घोषणा गरिदिएको भए पनि त हुन्थ्यो नि। मानिसको रूप लिएर धरतीमै आउनुपर्ने र दुःख भोग्नुपर्ने के त्यस्तो बाध्यता थियो र?
यो प्रश्नले हामीलाई परमेश्वरको न्याय र उहाँको प्रेमको सबैभन्दा गहिरो रहस्यमा लैजान्छ। हेर्नुहोस्, एउटा असल र न्यायप्रेमी न्यायाधीशको उदाहरण ल्याउन।
हजुर।
एउटा न्यायाधीशले अदालतमा उभिएको अपराधीलाई ल मलाई तिमीप्रति माया लाग्यो त्यसैले तिमीलाई त्यसै छोडिदिए भन्न मिल्छ त?
अह, मिल्दैन। त्यसो गर्यो भने त न्याय नै भएन नि।
हो नि, यदि त्यसो भन्यो भने त्यो न्यायप्रेमी ठहरिँदैन। परमेश्वर पूर्ण रूपमा पवित्र र न्यायपूर्ण हुनुहुन्छ। पापको एउटा निश्चित ज्याला हुन्छ, एउटा परिणाम हुन्छ।
भनेको ब्रह्माण्डको नैतिक कानून अनुसार पापको सजाय त भोग्नै पर्छ।
एकदम, पापको मूल्य चुकाउनै पर्छ।
हाम्रो श्रोताहरू विशेष गरी जसले बाल्यकालदेखि कर्मको सिद्धान्त सुन्दै हुर्कुनु भएको छ, उहाँहरूको मनमा अहिले एउटा ठूलो प्रश्न उठिरहेको होला।
हजुर, कस्तो प्रश्न?
कर्मको सिद्धान्तले भन्छ, हामी जे गर्छौं त्यसको फल हामी आफैले भोग्नुपर्छ। असल कर्मको असल फल, खराब कर्मको खराब फल।
हो, हिन्दू दर्शनको मुख्य आधार नै यही हो।
त्यसैले अहिले धेरै साथीहरूको मनमा यो कुरा खेलिरहेको हुन सक्छ, यो त असम्भव छ, मेरो कर्मको फल त मैले नै भोग्नुपर्छ, अरू कसैले मेरो कर्मको ऋण कसरी तिर्दिन सक्छ र? यो त हाम्रो सोचाइभन्दा बिल्कुलै फरक कुरा भएन र?
हो, ठ्याक्कै। यहीँनिर सुसमाचारले हाम्रो सम्पूर्ण परम्परागत बुझाइलाई उल्ट्याइदिन्छ र एउटा अचम्मको प्रकाश ल्याउँछ। कर्मको सिद्धान्तले न्यायको कुरा गर्छ, तिमीले ऋण ल्याऊ, तिमीले नै तिर्नुपर्छ।
हजुर।
र यो आफैमा एउटा सत्य हो। तर समस्या के भयो भने नि, सम्पूर्ण मानव जाति पापको यति ठूलो ऋणमा डुबेको छ कि हामी आफ्नो असल कर्मले त्यो ऋण कहिले तिर्न सक्दैनौँ।
जति नै राम्रो काम गरे पनि त्यो ऋण चुक्ता हुँदैन।
हुँदैन। एउटा ऋणमा डुबेको मानिसले अर्को ऋणमा डुबेको मानिसको ऋण तिरिदिन सक्छ र?
सक्दैन नि।
त्यसैले कुनै पनि साधारण मानिस वा ऋषिमुनि अर्को मानिसको पापको भारी बोक्न योग्य थिएनन्, किनभने उनीहरू आफै पनि कतै न कतै पापी थिए।
ए, भनेपछि त्यो असीमित ऋण तिर्नको लागि कोही यस्तो व्यक्ति चाहिन्थ्यो जो आफैमा पूर्ण रूपले निष्पाप होस् र साथसाथै उसले मानिसको प्रतिनिधित्व पनि गर्न सकोस्।
एकदम सही। यसलाई एउटा सानो उदाहरणबाट बुझौँ है त।
हजुर, भन्नुहोस् न।
मानौ तपाईँले खेल्दा खेल्दै कसैको घरको महँगो सिसा फुटाइदिनुभयो। अब न्यायको माग के हो भने तपाईँले त्यो सिसाको पैसा तिर्नुपर्छ।
हो नि, गल्ती गरेपछि त तिर्नै पर्यो।
तर तपाईँसँग एक सुका पनि छैन। तपाईँ रुँदै हुनुहुन्छ। तब त्यो घरको मालिक आफै बाहिर आउनुहुन्छ, आफ्नो खल्तीबाट पैसा निकाल्नुहुन्छ र भन्नुहुन्छ, यो सिसा फुटाएको सजाय यसले भोग्नुपर्ने हो, तर यसको सट्टामा म आफै मूल्य चुकाउँछु।
आहा,
यहाँ न्याय पनि पुरा भयो, किनकि सिसाको मूल्य तिरियो अनि प्रेम पनि देखियो। परमेश्वरले येशू ख्रीष्टको रूपमा गर्नुभएको ठ्याक्कै त्यही हो।
कति अनुग्रहपूर्ण कुरा। यो बुझ्दा त साँच्चै आङ सिरिङ्ग हुन्छ। उहाँले स्वर्गबाट चुट्की बजाएर नियम तोड्नु भएन, तर न्यायलाई पूर्ण रूपमा सन्तुष्ट पार्न उहाँ आफैले मूल्य चुकाउनुभयो।
हो, र त्यसको लागि उहाँ पूर्ण मानिस बन्नु अनिवार्य थियो। मानिसले गरेको पापको सजाय मानिसले नै भोग्नुपर्ने ईश्वरीय न्यायको माग थियो नि त।
हजुर।
त्यसैले येशू ख्रीष्टले मानिसको मुकुन्डो मात्र लगाउनु भएन, उहाँले आफ्नो ईश्वरीय महिमालाई त्यागेर 100% पूर्ण मानिस बन्नुभयो। उहाँले हाम्रो जस्तै रगत र मासुको शरीर धारण गर्नुभयो। उहाँले पृथ्वीमा कुनै अभिनय गरिरहनु भएन।
उहाँले साँच्चीकै हाम्रो जस्तै भौतिक शरीरको सीमाहरू महसुस गर्नुभयो, भोक प्यास सबै।
बिल्कुल, उहाँ साँच्चीकै भोकाउनुभयो। घाममा लगातार हिँड्दा उहाँका खुट्टाहरू साँच्चीकै थाके, पसिना बग्यो। आफ्नो प्यारो साथी लाजरसको मृत्यु हुँदा उहाँको हृदय साँच्चीकै टुट्यो र उहाँ मानिसहरूका अगाडि रुनुभयो।
साँच्चीक परमेश्वर रुनुभयो मानिसको लागि।
अनि सबैभन्दा ठूलो कुरा नि, कलवारीको क्रुसमा झुन्ड्याइँदा उहाँले साँच्चीकै शारीरिक र आत्मिक पीडा भोग्नुभयो, रगत बगाउनुभयो र साँच्चीकै प्राण त्याग्नुभयो।
हजुर।
उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो, त्यसैले उहाँले अनन्त पापको भार बोक्न सक्नुभयो। अनि उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो, त्यसैले उहाँ हाम्रो प्रतिनिधिको रूपमा मर्न योग्य हुनुभयो।
साँच्चै हालेलुया। यो परमेश्वरको कस्तो अगाध प्रेम हो। मुकुन्डो लगाएको भए त क्रुसको काँटी ठोक्दा दुख्ने थिएन होला नि।
पक्कै दुख्ने थिएन।
तर उहाँले त्यो वास्तविक पीडा हाम्रो लागि सहनुभयो। अघि हामीले भन्यौं नि, अवतारहरू दुष्टको नाश गर्न आउँछन्। तर यहाँ त येशू ख्रीष्ट दुष्टहरूलाई नाश गर्न होइन, तर हामी जस्ता दुष्ट र पापीहरूलाई बचाउन आफै मारिन आउनुभयो।
आमेन।
यो कस्तो अचम्मको सत्य, हाम्रो सोचाइभन्दा ठ्याक्कै उल्टो है।
हो नि, यो नै क्रिस्चियन विश्वासको मुटु हो। उहाँ तरवार लिएर आउनु भएन, उहाँ क्रुस बोक्न आउनुभयो। कर्मको त्यो अनन्त चक्र जहाँ हामी आफैले आफ्नै प्रयासले मुक्ति पाउन वा भनौँ न मोक्ष पाउन सङ्घर्ष गरिरहेका हुन्थ्यौँ नि, त्यसलाई येशूले अनुग्रहद्वारा तोडिदिनुभयो।
हजुर। यो सत्यले त मेरो मनमा एउटा गहिरो शान्ति ल्याएको छ। तर अब म यसलाई हाम्रो आजको वास्तविकतासँग जोड्न चाहन्छु है त।
हस्, भन्नुहोस् न।
हामीले इतिहास र दर्शनको गहिरो कुरा गर्यौं, तर यो महान सत्यले आज हाम्रा श्रोताहरूको दैनिक जीवनमा के अर्थ राख्छ त?
येशू पूर्ण मानिस बनेर आउनुभयो भन्ने यो घटनाले आजको हाम्रो नेपाली समाजमा, हाम्रो दैनिक भोगाईमा कसरी प्रभाव पार्छ?
यो अत्यन्तै महत्त्वपूर्ण र जीवन परिवर्तन गर्ने प्रश्न हो, किनकि येशू पूर्ण मानिस हुनुहुन्थ्यो र उहाँले मुकुण्डो लगाउनु भएको थिएन। उहाँले हाम्रो जीवनको हरेक अँध्यारो र कष्टकर पाटोलाई व्यक्तिगत रूपमा बुझ्नुहुन्छ।
हजुर,
आज नेपालका कुना काप्चा र सहरहरूमा जहाँ गरिबी र आर्थिक अभावका कारण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ठूलो मानसिक तनाव भोगिरहनु भएको छ नि, येशूले त्यो आर्थिक अभावलाई बुझ्नुहुन्छ।
पक्कै बुझ्नुहुन्छ।
किनभने उहाँ आफै एउटा गरिब सिकर्मीको घरमा जन्मनुभयो। उहाँले कुनै भव्य महलमा जन्म लिएर टाढाबाट हामीलाई हेर्नु भएन।
हो नि। आज हजारौं नेपाली युवाहरू आफ्नो परिवार पाल्नको लागि खाडी मुलुकको 50 डिग्रीको गर्मीमा पसिना बगाइरहनु भएको छ।
एकदम दुःख लाग्दो यथार्थ हो यो।
काठमाडौँमा अध्ययन गर्दै गरेका कति विद्यार्थीहरू महिनाको अन्त्यमा कोठा भाडा तिर्न नसकेर चिन्तामा हुनुहुन्छ। के परमेश्वरले त्यो चिन्ता बुझ्नुहुन्छ त?
पक्कै बुझ्नुहुन्छ। येशूले आफै भन्नुभएको थियो नि, स्यालहरूका दुला हुन्छन्, चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको शिर ढल्काउने ठाउँ पनि छैन।
आहा,
उहाँले त्यो घरबार विहीनता र भविष्यको अनिश्चितता महसुस गर्नुभएको थियो। अनि अर्को कुरा नि, हाम्रो समाजमा आज पनि जातीय व्यवस्थाका कारणले मानिसहरूले जस्तो भेदभाव, अछुतपन र अन्यायको सामना गर्नु परेको छ नि, येशूले त्यो अपमानलाई पनि पूर्ण रूपमा बुझ्नुहुन्छ।
हजुर। जातीय भेदभावको त्यो गहिरो घाउ, जहाँ मानिसलाई उसले जन्मिएको जातिको आधारमा मन्दिरमा पस्न दिइँदैन वा पानी छोएको निहुमा कुटिन्छ, येशूले यसलाई कसरी बुझ्नुहुन्छ र?
किनभने येशूलाई पनि उहाँकै समाजका ठूला ठालु र धर्मगुरुहरूले हेपेका थिए, तिरस्कार गरेका थिए नि त।
ए हो त नि,
उहाँलाई पापीहरूको साथी भनेर समाजबाट बहिष्कृत गरिएको थियो। उहाँले अछुत मानिएका कुष्ठरोगीहरूलाई छुनुभयो, उनीहरूसँगै खानुभयो। उहाँलाई थाहा छ समाजले तिरस्कार गर्दा कति दुख्छ भनेर।
साँच्चै नै।
र यदि आज कोही श्रोता परिवारबाट बुझिन नसक्दा, आफ्नै श्रीमान श्रीमती वा छोराछोरीबाट अपहेलित हुँदा एक्लोपन र निराशाको गहिरो खाडलमा हुनुहुन्छ भने उहाँलाई थाहा होस् कि येशूले आफ्नै परिवार र साथीहरूबाट त्यागिएको त्यो चरम एक्लोपन क्रुसमा भोग्नु भएको थियो। उहाँले हाम्रो सबै पीडा बुझ्नुहुन्छ।
आमेन, साँच्चै हालेलुया। उहाँ स्वर्गमा हात बाँधेर सुख शयलमा बसेर हाम्रो दुःख हेरिरहने कठोर संवेदनहीन ईश्वर हुनुहुन्न नि।
बिल्कुलै हुनुहुन्न।
उहाँ त हामीसँगै रुने, हाम्रो भोक र दुःख बुझ्ने परमेश्वर हुनुहुन्छ, जो आज पनि हाम्रो साथमा हुनुहुन्छ। हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले ईश्वरको यही सामिप्यतालाई, यही प्रेमलाई त युगौंदेखि खोजिरहनु भएको थियो नि।
हो नि, उहाँहरूले यही साँचो प्रेम खोज्नु भएको थियो।
ईश्वर हाम्रो बीचमा आओस्, हाम्रो दुःख बुझिदियोस्, हामीलाई यो पाप र मृत्युको चक्रबाट पार लगाओस्। हामीले चढाउने प्रसाद र कर्मकाण्डले मात्र नपुगेर ईश्वर आफैले हाम्रो लागि बलिदान गरिदियोस्।
आमेन।
त्यो भोक, त्यो गहिरो तिर्खा आज येशू ख्रिस्टमा आएर पूर्ण भएको छ। उहाँमा हामीले त्यो उत्तर पाएका छौँ।
एकदम सही। कुराको चुरो नै यही हो। हेर्नुहोस्, हाम्रा श्रोताहरूले आजको यस गहिरो अध्ययनबाट मुख्य रूपमा यो कुरा बुझ्न सकुन् कि मानव रूपको आवरण मात्र लिएर संसारको भौतिक व्यवस्था सच्याउनु र पूर्ण मानिसै बनेर मानिसको हृदयलाई परिवर्तन गर्नुमा आकाश जमिनको फरक छ।
हजुर, धेरै ठूलो फरक छ।
येशू ख्रिस्ट हाम्रै लागि पूर्ण मानिस बनेर हाम्रा सबै पीडाहरू अनुभव गर्न आउनुभयो र सम्पूर्ण मानव इतिहासमा अरू कसैले नगरेको महान काम उहाँले गर्नुभयो।
हाम्रो ऋण तिर्नुभयो।
हो, हाम्रो कर्मको ऋण तिर्न, हाम्रो पापको खातिर, तपाईँ र मेरो अपराधको खातिर कलभरीको क्रुसमा आफ्नो रगत बगाएर प्राण दिनुभयो अनि तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। योभन्दा ठूलो प्रेमको प्रमाण ब्रह्माण्डमा अरू के हुन सक्छ र?
साँच्चै कति अनुग्रहपूर्ण कुरा। यो असीम प्रेमको अगाडि त हाम्रो हृदय नतमस्तक हुन्छ। आउँदो पुस्ताका प्रिय साथीहरू, आज तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सायद तपाईँको मनमा अझै पनि धेरै प्रश्नहरू होलान्।
हजुर,
सायद तपाईँ जीवनको ठूलो बोझले, कर्मको डरले वा समाजको दबावले थाक्नु भएको छ। म अत्यन्तै मायालु स्वरमा कुनै पनि प्रकारको आरोप वा निन्दा बिना तपाईँहरूलाई एउटा सानो कदम चाल्न आग्रह गर्दछु।
आमेन भन्नुहोस् न।
आफ्नो हृदयको त्यो गह्रौँ बोझ त्यो परमेश्वरलाई भन्नुहोस्, जसले तपाईँको थकान र आँसुलाई पूर्ण रूपमा बुझ्नुहुन्छ। आज एकपटक शान्त भएर आफ्नै कोठामा या जहाँ हुनुहुन्छ त्यहीँ प्रार्थना गर्नुहोस्। हे परमेश्वर, मेरो दुःख बुझ्ने तपाईँको प्रेम मलाई महसुस गर्न दिनुहोस्। मैले तिर्न नसक्ने मेरो पापको ऋण तिरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। मलाई त्यो सत्यको बाटो देखाउनुहोस्।
हजुर, उहाँले पक्कै तपाईँको पुकारा सुन्नुहुनेछ।
हो, तपाईँले बोलाउँदा उहाँले सुन्नुहुन्छ।
आमेन। उहाँले तपाईँलाई कहिल्यै निराश पार्नुहुने छैन, किनभने उहाँको प्रेम कुनै शर्तमा आधारित छैन र उहाँको अनुग्रह तपाईँ हामी सबैको लागि प्रशस्त छ।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण मुक्ति।
सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने महान सृष्टिकर्ता उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँले आज तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ।
आउँदो पुस्ताका प्रिय साथीहरू, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। शालोम।
हालेलुया, शालोम।